अस्ति एकपल्ट ल्याइदियो। तँले लग्यो कि एकपल्ट ल्याइदियो।
ला।
खोइ भाँडा ल्याउनु त यसलाई चमाचको फोटो ल्याइदियो। यो बिन्स काट्ने को हो?
बराबर हो आमा इसारे भनेपछि अब्रो।
मैले यता काटेँ यसलाई। कति पुरै पार्नुपर्छ अनि पातले चाहिँ माथिबाट हाल्ने, त्यसलाई चाहिँ यसमा अब पानी चाहिँ छिप्पाइराख्नु है। यो अब अलिक आफैले बनाएर पिउने है। यो बाक्लो, यो आफैमा खाना होइन, यसले अर्कालाई पुरा गराउने हो। यो बाक्लो भएर पाकेर आउँछ। ल, त्यसको त केही छैन हाल्नु। ठिक बाक्लो पाकेर ठिक।
अनि चाहिँ अलमोस्ट सुकिसकेपछि म्यास गर्ने। अब तेल ठिक्क पारेर राख्यो भने चाहिँ धेरै नहाल्नु भनेर।
मसला चाहिँ साल्ट पेपर खडा मसला मात्रै हो सर?
मसला।
यसमा त हालेको, यसमा हालेको साल्ट पेपर हालेको छैन।
ए छैन?
पछि हाल्ने हो। अब सिजरमा हाल्ने बेलामा हाल्ने हो, ग्रिल चिकनमा हाल्ने बेलामा हाल्ने हो। यो आफै यो मात्रै खाइँदैन नि, तर धेरै खानालाई पुरा गर्छ क्या यसले। यसमा अर्को हाल्न सकिने भनेको हामी नेपालीलाई अलिकति अदुवा लसुन पेस्ट हालिदियो भने ठिक हुन्छ है। अनि बास्नाको लागि रोजमेरी अलिकति हालिदिन सकिन्छ। रोजमेरी हरियो पातै हालिदिने। आएन। मैले अस्ति पात निकालेर देखाइन चिकनको। बाक्लो त हुँदैछ नि, मैदा जस्तो बाक्लो।
कुन कुन बनाउनु भयो अरे?
त्यो मसला।
त्यो अन्डा पकाउने प्यान हुन्छ नि त्यो।
कहाँ घाँस त्यहाँ राख्ने बलिहाल्छ नि।
म चाहिँ यसमा हनी हाल्ने
बटर।
बटर र दुध हाल्ने। बटर र दुध।
ल, त्यसलाई पकाउनु। यसरी ब्रोकाउली पनि राख्न सकिन्छ, कसो भने छैन, ब्रोकाउली पनि राख्न सकिन्छ। ब्रोकाउली छुट्याउनु ल। यहाँ छ, यो उसमा नुन हाल्नु त, ससमा चाहिँ नुन हालेको छैन। मरिच पनि हाल्नुभयो, नुन लाग्छ होला, चिकनमा छ। ल भयो चम्चाको। त्यति हो। दुध अथवा क्रिम है, नुन, बटर अनि त्यो जाइफलको धुलो अनिवार्य, त्यसको फ्लेभर चाहियो। होइन, बास्ना। भन्छ नि, त्यस्तै हो भाइ, आलु ल्याउनु। त्यो बटरलाई दुई तिनवटा टुक्रा पार्नुहोस् त।